ल, यो चाहिँ गोमन सर्प है। ल एकछिन सुन्नुहोस् ल, हल्ला नगर्नु। यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा होइन, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग, वैज्ञानिक नाम यसलाई नाजा नाजा भनिन्छ। एकदमै विषालु सर्प हो। यसले टोक्यो भने चाहिँ तुरुन्तै हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर नलाग्ने।
जिब्रो निकाल्दैछ पल्लो त्यो ऊ छैन कपडाहरू,
त्यो पर अरे, पर कुनामा हौ।
पल्लो छेउमा
त्यो कपडाहरू छैन,
कपडा त माथि छ।
होइन होइन, ऊ त्यो परको कुनामा।
त्यहाँ होइन हौ।
साथीहरू नमस्कार है। यति बेला हामी मोरङको उर्लाबारी 7 नम्बर हिजो अस्ति भर्खरै यहाँ आएर चाहिँ हामीले सर्प उद्धार गरेको थियौँ। फेरि पनि यही ठाउँमा यसै स्थानमा सर्प देखिएको छ र गोमन सर्पै भन्ने कुरा छ। हेरौँ होइन कुन सर्प छ। मुनि थियो काका? हजुर, तल्लोपट्टि जानु तपाईँ खै देखिन्छ? हजुर, कहाँनिर देख्नुभएको तपाईँले?
यो उताबाट यता आयो कि, अनि यहाँबाट निस्किन खोज्यो, अनि यहाँ मलाई देखेपछि फेरि त्यो भित्र छिर्यो।
यतै भित्रै छिरो, यता बाहिरतिर त भागेन।
बाहिरतिर आयो। यो यसमा एउटा मुसा जस्तो देखेँ, मुसा हो के हो यो भित्रै यसको
हजुर, खै यो तान्नु त सामानहरू अलिअलि हटाउनु।
भित्रै होला।
मुसा हौ,
मुसालाई पिछ्याउँदै आएको थियो
मुसालाई खेदाउँदै आएको।
बिरुवाहरू छ।
के गरेको तिमीले?
यता पल्लोपट्टि एकजना बस्नुपर्छ हौ,
यहाँ उता हेर्दैछ,
पल्लोपट्टि हेर्नु ल। यो तान्नु
यहाँ भित्र थियो भन्ने चाहिँ
जिब्रो निकाल्दैछ पल्लो त्यो ऊ छैन कपडाहरू,
त्यो पर अरे, पर कुनामा हौ।
पल्लो छेउमा
त्यो कपडाहरू छैन,
कपडा त माथि छ।
होइन ऊ त्यो परको कुनामा,
त्यहाँ होइन हौ,
तलकोमा
सजिलो त बनाउनु पर्छ नि त। तान्न।
पल्लो कुनामा चाहिँ जान्छ। आयो आयो।
ल, यो चाहिँ गोमन सर्प है। ल ल, एकछिन सुन्नुहोस् ल, हल्ला नगर्नु। यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा होइन, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग, वैज्ञानिक नाम यसलाई नाजा नाजा भनिन्छ। एकदमै विषालु सर्प हो। यसले टोक्यो भने चाहिँ तुरुन्तै हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर नलाग्ने। अहिले जाडोको सिजन छ, एकदमै कम मात्रामा चाहिँ सर्प देखा पर्छ होइन। गर्मीको सिजनमा चाहिँ धेरै सर्पहरू देखा पर्छ। दाइ यत्तिकै एउटा सानो भिडियो, ऊ त प्लास्टिक ल्याउनु त काका।
कसरी हौ?
ल भयो भयो, जानु। ल भयो भयो, जाऊ। भयो, लु जाऊ है।
मजा आउँदो रहेछ, यहाँ चिसो हुन्छ, चिसो हुन्छ हौ यो।
मसँग ल जा, कसैको असर नपुऱ्याउनु है।